र उहाँहरूले त्यो बेलामा नेपालमा राणा शासनको विरुद्धमा पनि आन्दोलन गर्नुभयो, युवा पुस्ताले नै गरेको आन्दोलन थियो। 46 सालमा अहिलेका जो नेताहरू हुनुहुन्छ उहाँहरू सबै जेन्जी हुनुहुन्थ्यो धेरैजना, र उहाँहरूले आन्दोलन गर्नुभएको त्यो बेलामा। र त्यस्तै गरेर पछि 52 सालदेखि सुरु भएको जो सशस्त्र द्वन्द्व थियो त्यो बेलामा पनि सबै युवा पुस्ताहरू यही 28-30 वर्ष मुनिका युवाहरूले नै त्यो आन्दोलन गरेर नेपालमा परिवर्तन ल्याएका थिए। तर परिवर्तन सोचे अनुसार नआएर परिवर्तनलाई आफ्नो पैतृक सम्पत्ति जस्तो मानेर युवाहरूलाई विदेश जान बाध्य बनाएपछि र उनीहरूका अवसर खोसेपछि यो अवसरको लागि र परिवर्तनको लागि गरिएको आन्दोलन थियो। यो देशको लागि कुनै अहित हुने आन्दोलन होइन। भनेको अर्थ हरेक परिवर्तन भनेको युवाहरूले मात्रै गरेका छन्। तिनी युवाहरू पछि वृद्ध भएका छन्, वयस्क भएका छन्, तर आन्दोलनको क्रममा उनीहरूले ल्याएको परिवर्तन त्यो युवा पुस्ताको अवस्थामा ल्याएको परिवर्तन हो। युवा आफू युवा हुँदा परिवर्तन ल्याउने, अरू युवा हुँदाखेरि परिवर्तन दिन नखोज्ने, परिपाटीको विरुद्धमा पुराना र नयाँ पुस्ताको बिचको द्वन्द्व यो जेन्जी आन्दोलन हो। र यो हाम्रो देवघाटमा पनि यो यस्ता खालका गतिविधिहरूलाई गर्न हुँदैन, कुशासनहरूलाई हटाउनुपर्छ, सुशासन स्थापना गर्नुपर्छ भनेर लागेका हाम्रा भाइ बहिनीहरू धेरैजना हुनुहुन्छ। म यहाँ हाम्रो आशिष रिमाल भाइलाई केही आफ्ना कुराहरू र यो जेन्जी आन्दोलनको बारेमा केही छन् भने राखिदिन पनि म अनुरोध गर्दछु। अगाडि आएर केही भन्नु। समय युवा पुस्ताका भाइ बहिनीहरूले सुशासन र परिवर्तनका लागि गरेको एउटा परिवर्तनको लागि गरिएको आन्दोलनमा शहादत प्राप्त गरेका भाइ बहिनीहरूको मासिक पुण्यतिथि भएको हुनाले आजको दिन हामीले दिव्य प्रज्वलन गरेका छौँ र नेपाल आमाको नक्सा, नेपालको चन्द्र सूर्य अङ्कित झन्डा र यो देवघाटको नेपालकै विश्वको कल्याण होस्, शान्ति होस् भनेर स्थापना भएको विश्व शान्ति महायज्ञ, जहाँ बिहान बेलुकै विश्व शान्तिको कामनासहित हवन गरिन्छ, त्यस मन्दिरको प्राङ्गणमा हामी देवघाटवासी सबैजना जम्मा भएर अहिले दिवंगत भएका यी युवा पुस्ता 13 देखि 28 वर्ष उमेर समूहका र अन्य जो जो पनि दिवंगत हुनुभएको छ उहाँहरूको स्मृतिमा यो हामीले यो श्रद्धाञ्जली सभा राखेका छौँ भने जो जो घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासहित यो पवित्र देवघाट धाममा र भगवानको अगाडि यो दिव्य प्रज्वलन कार्यक्रम हामीले राखेका छौँ। यो कसैको व्यक्तिगत नभएर हामी समस्त देवघाटवासीहरूको तर्फबाट आयोजना गरिएको कार्यक्रम हो। र यो कार्यक्रममा हाम्रा दिवंगत भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको आत्माको चिर शान्तिको कामनाका लागि सबैले कृपया एक मिनट मौन धारण गरेर श्रद्धाञ्जली दिन म यहाँहरूलाई अनुरोध गर्दछु। र कृपया यो बेलामा अरू मोबाइलहरू नचलाइदिनु होला।
यो आज जेन्जी आन्दोलनबाट जुन दिवंगत हुनुभएका जेन्जी भाइ बहिनीको लागि यो एक महिना पछिको मासिक श्रद्धाञ्जली कार्यक्रम हो। यहाँ देवघाट धामका स्थानीय विशेष गरी जेन्जी भाइहरू र केही महत्त्वपूर्ण व्यक्तिहरूबाट
सबै बनाइसकेपछि राम्रो देखिन्छ। माथिको बत्तीहरू बिग्रिन सक्यो। गोविन्द सबै त्यो खिच, त्यो त गर्ने हाने।
यो आज एक महिना पुगेको दिन पारेर यो जेन्जी आन्दोलनमा दिवंगत हुनुभएका भाइ बहिनीको लागि विशेष। हरि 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 हरि।
नेपालको नक्सा बनाऊ है, के बनाऊ?
बुढाले उमेर बेसी यो पारा यहाँ कसैको नजाने दाइ
ल ल।
जेनजीहरूको यो आन्दोलनको दिबङ्गत मृत्युवरण गर्नुभएका उहाँको लागि मासिक हार्दिक श्रद्धाञ्जलीको कार्यक्रम।
सबै बत्ती बलेको तिमी तल अहर्नामा आएर यहाँबाट। ल अब एकैछिन यसो उ गरौँ, मौन धारणका कार्यक्रमहरू म अलिकति भन्छु। अनि के सत्य सनातन धर्मको समस्त देवघाटवासी बुवा आमा भाइ बहिनीहरू सबैजनालाई नारायण। आज
समय सन्दर्भित परिवर्तनका निम्ति युग युगमा विभिन्न किसिमको युवा पुस्ताहरूले नै त्याग, समर्पण, बलिदानबाट देशलाई परिवर्तनको सङ्घारमा रहनुभएको थियो, परिवर्तन दिनुभएको थियो। यो परिवर्तनको क्रममा 46 सालपछि आएको परिवर्तनले जुन जनतामा एउटा उत्साह उमङ्ग ल्याउनु पर्थ्यो त्यो ल्याउन सकेन। 65-63 पछि अझ जुन किसिमको युवाहरूमा र नेपाली जनतामा जुन भावना थियो, जुन किसिमको गणतान्त्रिक व्यवस्थामा हामी अत्यन्त समृद्ध सम्पन्न बन्न सक्छौँ भन्ने किसिमको भावनामा आबद्ध थिए, तर त्यसको प्रतिकूल भएर निहित स्वार्थमा निर्लिप्त भएका नेतृत्व निकायहरूले गरेका कर्महरूप्रति चाहिँ युवाहरूमा एउटा आक्रोश, एउटा उत्तेजना, विस्थापित हुनु परेको अवस्था, देश निरन्तर बेचिँदै गएको अवस्था, देशको अस्तित्व दुर्बल बन्दै गएको अवस्था, अन्तर्राष्ट्रिय जगतमा देशको ख्याति, प्रतिष्ठा, इज्जत, मान मर्यादा जुन उचाइमा थियो त्यो क्रमशः खस्कँदै गएको अवस्था देखेर र युवाहरू तमाम राज्य व्यवस्थाबाट अत्यन्त विमुख भएर विदेशिएका थिए। त्यो सबै कुरा देखिरहेका व्यक्तिहरूले, भोगिरहेका, दुःख पाइरहेका तमाम युवा पुस्ताहरूले अब यो अवस्था रहिरहन दिन हुँदैन, यसमा पनि परिवर्तन आउनुपर्छ। अब यो परिवर्तनको निम्ति एउटा युवा पुस्ताहरू नै क्रियाशील नभइकन हुँदैन, अग्रगामी नभइकन हुँदैन र त्यसले गर्दाखेरि हामी लाग्छौँ भने केही युवाहरूले त्यसलाई सचेतनामूलक रूपमा अगाडि बढाए र त्यस क्रममा धेरै युवाहरू लागि परे र सरकारको गहन दृष्टिकोण र सरकारको भित्री तहबाट चाहिँ एउटा आफैमा शासकीय स्वरूपमा मात्रै रहन चाहने र युवा पुस्ताहरू, छोराछोरीहरू, आफ्नै छोराछोरीहरू जाँदाखेरिको पीडा के कस्तो हुन्छ भन्नेतिर नबुझ्नेहरूले युवा पुस्ताहरूलाई डङडङ गोली हानेर हाले र यो अत्यन्त दुःखद, अत्यन्त चिन्ता, अत्यन्त संवेदनशील कुरा हो। त्यसले गर्दाखेरि युवा पुस्ताहरूमा आएको जोस जाँगर, उनमा एक प्रकारको जोस जाँगर र परिवर्तनको लहर त छँदै थियो, तर त्यसमा केही पुराना पार्टीहरूका केही नेतृत्व निकायहरूको निर्देशनमा हुनसक्छ, केही घुसपैठ भएर नै युवाहरू जेन्जी पुस्तालाई केही कमजोर बनाउने प्रयास गर्दै गएका थिए। लाग्न त लागेपछि एउटा टुङ्गोमा, एउटा बिन्दुमा सबैजना पुग्नै पर्छ। परिवर्तनको क्रममा शहादत भनेको कुरा कोही न कोही हुन्छन् नै। अब भूपी सर्चनका कविताले हुँदैन देश स्वतन्त्र, दुई चार मरेर नगए भने जस्तै गरेर केही त जानी हुन्। त्यस क्रममा चाहिँ अलिकति बढी नै युवाहरूप्रति व्यवस्था गरेर गोली प्रहार गरिएको छ। यो दर्दनीय, दर्दपूर्ण अवस्था हो, दयनीय अवस्था हो र यो अवस्थाबाट देशले मुक्ति पाउनुपर्छ, भ्रष्टाचार मुक्त हुनुपर्छ, शोषणको अवस्थाबाट देशले मुक्त हुनुपर्छ, युवाहरूले आफ्नो देश भनेर माया गर्ने ठाउँ रहनुपर्छ, मातृभूमि नेपालको माया गर्ने, अन्तर्तहबाट माया गर्ने युवा पुस्ताहरू यहाँ रहनुपर्छ र अहिले नयाँ चेतना, नयाँ सोच र विचार र चिन्तनको आधारमा देशको आमूल परिवर्तन हुनुपर्छ र देशलाई नयाँ किसिमको श्रृङ्खलामा लैजानुपर्छ भन्ने मान्यतामा रहेर अगाडि बढेका युवा पुस्ताहरू, जेन्जी पुस्ताहरू केही शहादत हुनुभयो। त्यो शहादत हुने पुस्ताहरूलाई हामी हृदयदेखि हार्दिक श्रद्धाञ्जली दिँदै उहाँहरूको आत्माले वैकुण्ठवास प्राप्त गरोस्।
र उहाँका सपना, उहाँहरूको त्याग समर्पण र बलिदानको सपना चाहिँ राज्यले त्यो ढङ्गले हेरेर त्यसको व्यवस्थापन गरोस् र राज्य आफैमा एउटा शान्तिपूर्ण र सुस्वास्थ्यपूर्ण र एकदम सुखमय बनेर जान सकोस्। यिनै शब्दहरूसहित दिवंगत शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै समग्र नेपाली जनजीवनमा जुन शोक सन्तप्त अवस्था छ त्यसमा हार्दिक संवेदनासहित आजका यो हाम्रो यो एक महिना पुगेको अवसरमा विश्वशान्ति महायज्ञद्वारा आयोजित यस दीपावली यो स्मृति दिवसको हार्दिक एउटा शुभकामनासहित बिदा हुन्छु। धन्यवाद।
म ती योद्धा, ती वीर गोर्खालीका सन्तान, ती मातृ जसको काख खोसियो, ती वीरतालाई म सम्झन चाहन्छु। सर्वप्रथम त म उहाँहरूलाई सल्युट पनि भन्न चाहन्छु। यो क्षण आज यो मासिक क्षण हो, सम्झँदा पनि आँखाबाट आँसुका थोपाहरू खस्ने गर्छन्। हाम्रा लागि यो एउटा निकै भयानक दर्दनाक दृश्य पनि देखियो हामीले। आजभन्दा एक महिना अगाडि भदौको 23 गते शान्तिपूर्ण आन्दोलन भइरहँदाखेरि, शान्तिपूर्ण एउटा विद्यार्थीहरूको आन्दोलन भइरहँदाखेरि जसरी सरकारको पक्षबाट भ्रष्टाचारी र भ्रष्टाचारीको विरुद्धमा गरिएको आन्दोलनमा जसरी विद्यार्थीका शिरमा र छातीमा ताकी ताकी गोली हानेर शहीद बनाइयो, त्यस्ता विद्यार्थी, त्यस्ता ती जेन्जीहरूमध्येमा म पनि एकजना हुँ। यो हाम्रो कुनै पार्टीगत नभएर र कुनै एउटा व्यक्तिगत नभएर यो हाम्रो सारा नेपालीको चाहना मनोकाङ्क्षालाई पुरा गर्नको निम्ति र भ्रष्टाचार र कुशासनलाई त्यहाँ फ्याल्नको निम्ति गरिएको आन्दोलन थियो। त्यसमा जसरी हाम्रा साथीहरूले चाहिँ आफ्नो सास गुमाए, आफ्नो आमाको काख गुमाए, यो निकै नै एकदम हृदयस्पर्शी घटना पनि थियो। आज हामीले यो चाहिँ देवघाट स्थित यो विश्व शान्ति महायज्ञ मन्दिरको प्राङ्गणमा उहाँहरूको चिरशान्ति, आत्माको चिरशान्तिको कामना गर्दै यो मासिक श्रद्धाञ्जली व्यक्त गर्यौँ। यहाँ जति पनि उपस्थित हुनुहुन्छ हजुरहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र म यतिमै हजुरहरू बिदा चाहन्छु।
सबैलाई जय श्री राधेश्याम, जय श्री देवघाट धाम। आज देवघाट धाममा यो जुन जेन्जी युवा पुस्ताबाट जुन एउटा परिवर्तन मा आहुति हुनुभएका सम्पूर्ण युवा युवतीको लागि यो एक महिना पुगेको अवसरमा यो देवघाट सम्पूर्ण हामी देवघाटवासीले यो एउटा हार्दिक श्रद्धाञ्जलीको एउटा सानो प्रयास गऱ्यौँ। यसैको लागि सबैलाई यस कार्यक्रममा सहभागी बनिदिनु भयो, यहाँहरू सबैलाई हार्दिक नमन गर्दै सम्पूर्ण जुन वीरगति प्राप्त गर्नुभएका जेन्जी युवा वर्गहरूलाई, युवा युवतीहरूलाई हार्दिक श्रद्धाञ्जलीको साथ मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय श्री देवघाट धाम।
महिना भयो है आज,
एक महिना भयो।
ठ्याक्कै एक महिना भएर त मासिक पायो। त्यो मासिक लेखाएको त मासिक श्रद्धाञ्जली।
आहा, झन्डा कस्तो मोबाइलले क्लियर लिने यही आएको।
ड्रोन क्यामेराले खिच्ने हो भने त खत्रै हुन्छ कि।
हेर्नु न कस्तो।
ए गोविन्द नायक कहाँ आयो?
विश्रान्तिको पेज हालिसक्यो, हेर्नु छैन बुढा।
त्यहाँ त 2 नम्बर प्रदेश खोइ त।
प्रदेश होइन।
यो आज जेन्जी आन्दोलनबाट जुन दिवंगत हुनुभएका जेन्जी भाइ बहिनीको लागि यो एक महिना पछिको मासिक श्रद्धाञ्जली कार्यक्रममा यहाँ देवघाट धामका स्थानीय विशेष गरी जेन्जी भाइहरू र केही महत्त्वपूर्ण व्यक्तिहरूबाट
सबै बनाइसकेपछि राम्रो देखिएन। माथिको बत्तीहरू बिग्रिएछ क्या।
गोविन्द सबैतिर खिच, त्यो त गणेश नै हाने।
यो आज एक महिना पुगेको दिन पारेर यो जेन्जी आन्दोलनमा दिगम्बत हुनुभएका भाइ बहिनीको लागि विशेष
हरि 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 हरि।
बुढाले मिर बेसी यो पारा यहाँ त्यो पसेर नजाने दाइ
विश्व शान्ति यज्ञशालामा।
हो, त्यहाँ उता पनि चाहियो, उता कुना कुनामा राख्नु।
जेन्जीहरूको यो आन्दोलनको दिगम्बत मृत्युवरण गर्नुभएका उहाँको लागि मासिक हार्दिक श्रद्धाञ्जलीको कार्यक्रम।
सबै बत्ती बलेको अस्ति तल अखना
ल, अब एकैछिन यसो उ गरौँ, धारणका कार्यक्रमहरू म अलिकति भन्छु। अनि के सत्य सनातन धर्मको समस्त देवघाटवासी बुवा आमा भाइ बहिनीहरू सबैजनालाई नारायण। आज।